मौरी घारमा बस्छ, घोडा तबेलामा बस्छ, हात्ती हात्ती सारमा बस्छ, भेडा बाख्रा खोरमा बस्छन्, माछा कुरमा बस्छ, सर्प दुलाभित्र बस्छ। सबै आफ्नो आफ्नो घर बस्ने ठाउँ हुन्छन्। मान्छे घरमा बस्छ, आफ्नो बस्ने ठाउँ सबैलाई प्यारो लाग्छ, सबै सुरक्षित हुन चाहन्छन्। बस्ने ठाउँमा खतरा आउनु अघि अन्तै सर्छन् मानिस। अन्त जानुलाई बसाइ सर्नु भनिन्छ। धन्यवाद। अर्को प्रतियोगी साथी कृष्ण विकालाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। हो, म 2 कक्षामा पढ्छु। गाई भैँसी गोठमा बस्छन्, सिंह गुफामा बस्छ, मौरी घारमा बस्छ, घोडा तबेलामा बस्छ, हात्ती हात्तीसारमा बस्छ, भेडा बाख्रा खोरमा बस्छ, माछा कुरमा बस्छ, सर्प दुलोभित्र बस्छ। सबैका आफ्ना आफ्ना बस्ने ठाउँ हुन्छन्। मान्छे घरमा बस्छ, आफ्नो बस्ने ठाउँ सबैलाई प्यारो लाग्छ, सबै सुरक्षित हुन चाहन्छन्। बस्ने ठाउँमा खतरा आउनु अघि अन्त सर्न छन् मानिस। अन्त जानुलाई बसाइ सर्नु भनिन्छ। प्रतियोगिता साथी मोनिका कुँवरलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। बस्छन्, सिंह गुफामा बस्छ, मौरी घारमा बस्छ, घोडा तबेलामा बस्छ, हात्ती हात्तीसारमा बस्छ, भेडा बाख्रा खोरमा बस्छ, माछा कुरमा बस्छ, सर्प दुलोभित्र बस्छ। सबैका आफ्ना आफ्ना बस्ने ठाउँ हुन्छन्। मान्छे घरमा बस्छ, आफ्नो बस्ने ठाउँ सबैलाई प्यारो लाग्छ, सबै सुरक्षित हुन चाहन्छन्। बस्ने ठाउँमा खतरा आउनु अघि अन्तै सर्छन् मानिस। अन्त जानुलाई बसाइ सर्नु भनिन्छ। धन्यवाद। साथी र्यान्सी कुँवरलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। मेरो नाम र्यान्सी कुँवर हो, म 2 कक्षामा पढ्छु। गाई भैँसी गोठमा बस्छ, सिंह गुफामा बस्छ, मौरी घारमा बस्छ, घोडा तबेलामा बस्छ, हात्ती हात्तीसारमा बस्छ, भेडा बाख्रा खोरमा बस्छ, माछा कुरमा बस्छ, सर्प दुलोभित्र बस्छ। सबैका आफ्नो बस्ने ठाउँ हुन्छ। मान्छे घरमा बस्छ, आफ्नो बस्ने ठाउँ सबैलाई प्यारो लाग्छ, सबै सुरक्षित हुन चाहन्छन्। सबै ठाउँमा खतरा आउनु अघि।
यसै गरी अर्को प्रतियोगिता साथी ओसिन थारूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छौँ।
म 2 कक्षामा पढ्छु। गाई भैँसी गोठमा बस्छ, सिंह गुफामा बस्छ, मौरी घाममा बस्छ, घोडा तबेलामा बस्छ, हात्ती हात्तीसारमा बस्छ, भेडा बाख्रा खोरमा बस्छ, माछा कुलोमा बस्छ, सर्प दुलोभित्र बस्छ। सबै आफ्नो आफ्नो ठाउँ बस्ने ठाउँ हुन्छ। मानिस घरमा बस्छ, आफ्नो बस्ने ठाउँ सबैलाई प्यारो लाग्छ, सबै सुरक्षित हुन चाहन्छ। Thank you.
Pritam कुँवरलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छौँ।
सिंह गुफामा बस्छ, मौरी घारमा बस्छ, घोडा तबेलामा बस्छ, हात्ती हात्तीसारमा बस्छ, भेडा बाख्रा खोरमा बस्छन्, माछा कुरमा बस्छ, सर्प दुलोभित्र बस्छ। सबैका आफ्ना आफ्ना बस्ने ठाउँ हुन्छन्। मान्छे घरमा बस्छ, आफ्नो बस्ने ठाउँ सबैलाई हुन्छन्। मान्छे घरमा बस्छ, आफ्नो बस्ने ठाउँ सबैलाई प्यारो लाग्छ। सबै सुरक्षित हुन चाहन्छन्। बस्ने ठाउँमा खतरा आउने अघि अन्तै सर्न सक्छन्। मानिस अन्त जानुलाई बसाइ सर्नु भन्नु। धन्यवाद।
अर्को प्रतियोगी साथी यमुना थारूलाई मञ्चमा आमन्त्रण गर्छौँ।
यमुना थारू हो, म 2 कक्षामा पढ्छु। गाई भैँसी गोठमा बस्छ, सिंह गुफामा बस्छ, मौरी झारमा बस्छ, घोडा तबेलामा बस्छ, हात्ती हात्तीसारमा बस्छ, भेडा बाख्रा खोरमा बस्छ, माछा कुलामा बस्छ, सर्प दुलोभित्र बस्छ। सबैका आफ्ना आफ्ना बस्ने ठाउँ हुन्छ। मान्छे घरमा बस्छ, आफ्ना बस्ने ठाउँ सबैलाई प्यारो लाग्छ। सबै सुरक्षित हुन्छ चाहन्छु। सबै बस्ने ठाउँमा खतरा आउने अघि अन्तै सर्छन्। मानिस अन्त जानुलाई बसाइ सर्नु भनिन्छ। यसै गरी अबको क्रममा अर्को प्रतियोगी साथी प्रिन्स उहाँलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
सिंह गुफामा बस्छ, मौरी घरमा बस्छ, घोडा तबेलामा बस्छ, हात्ती हात्तीसारमा बस्छ, भेडा बाख्रा खोरमा बस्छन्, माछा कुलोमा बस्छ, सर्प दुलोभित्र बस्छ। सबैका आफ्ना आफ्ना बस्ने ठाउँ हुन्छ। मान्छे घरमा बस्छ, आफ्नो बस्ने ठाउँ सबैलाई प्यारो लाग्छ। सबै सुरक्षित हुन चाहन्छन्। बस्ने ठाउँमा खतरा आउनु अगाडि अन्तै सर्छन्। मानिस अन्त जानुलाई बसाइ सर भन्छ। Thank you.
त्यसै गरी अर्को प्रतियोगी साथी ग्रीषिका पाठकलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छौँ। नमस्ते, मेरो नाम ग्रीषिका पाठक हो। म 2मा पढ्छु। गाई भैँसी गोठमा बस्छ, सिंह गुफामा बस्छ, मौरी झारमा बस्छ, घोडा तबेलामा बस्छ, हात्ती हात्तीसारमा बस्छ, भेडा बाख्रा खोरमा बस्छ, माछा कुलमा बस्छ, साप दुलोभित्र बस्छ। सबैको आफ्नो आफ्नो बस्ने ठाउँ हुन्छ। मान्छे घरमा बस्छ, आफ्नो बस्ने ठाउँ सबैलाई प्यारो लाग्छ। सबै सुरक्षित हुन्छन् चाहन्छन्। बस्ने ठाउँमा खतरा आउनुभन्दा पहिल्यै सर्छन्। मान्छे अन्त जानुलाई बसाइ सर्नु भन्छ। Thank गरी अबको क्रममा अर्को प्रतियोगी साथी जियोलेला मल्ललाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। नमस्कार, मेरो नाम जियोलेला मल्ल हो। म 2 कक्षामा पढ्छु। गाई भैँसी गोठमा बस्छ, सिंह गुफामा बस्छ, माछा मौरी झारमा बस्छ, घोडा तबेलामा बस्छ, हात्ती हात्तीसारमा बस्छ, भेडा बाख्रा खोरमा बस्छ, माछा कुलमा बस्छ, सर्प दुलोभित्र बस्छ। सबैका आफ्ना आफ्ना बस्ने ठाउँ
गीतिसा कुँवरलाई मञ्चमा आमन्त्रण गर्छ।
गीतिसा कुँवर, म एक कक्षामा पढ्छु। दुई कक्षामा पढ्छु। गाई भैँसी गोठमा बस्छ, सिंह गुफामा बस्छ, मौरी घारमा बस्छ, घोडा तबेलामा बस्छ, हात्ती हात्तीसारमा बस्छ, भेडा बाख्रा खोरमा बस्छ, माछा कुरमा बस्छ, साँप धुलोभित्र बस्छ। सबैका आफ्ना आफ्ना बस्ने ठाउँ हुन्छ। मान्छे घरमा बस्छन्। खतरा हुनु अघि मानिस अन्तै जानुलाई बसाइँ सरेको भनिन्छ। यसै गरी अबको क्रममा अर्को प्रतियोगी साथी सङ्गम थारूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
गाई भैँसी गोठमा बस्छ, सिंह गुफामा बस्छ, मौरी घरमा बस्छ, घोडा तबेलामा बस्छ, हात्ती हात्तीसारमा बस्छ, भेडा बाख्रा खोरमा बस्छ, माछा खोलामा बस्छ, सर्प धुलोमा बस्छ। धन्यवाद।
यसै गरी अबको क्रममा अर्को प्रतियोगी साथी कृपा परियारलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
दुई कक्षामा पढ्छु। गाई भैँसी गोठमा बस्छ, सिंह गुफामा बस्छ, मौरी घरमा बस्छ, घोडा तबेलामा बस्छ, हात्ती हात्तीसारमा बस्छ, भेडा बाख्रा खोरमा बस्छ, माछा गुरमा बस्छ, साँप धुलोभित्र बस्छ। सबैलाई आफ्ना आफ्ना बस्ने ठाउँ प्यारो लाग्छ। मान्छे घरमा बस्छन्। धन्यवाद।
अबको क्रममा अर्को प्रतियोगी साथी रेशमा थारूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। गाई भैँसी गोठमा बस्छ, सिंह गुफामा बस्छ, मौरी झारमा बस्छ, घोडा तबेलामा बस्छ, हात्ती हात्तीसारमा बस्छ, भेडा बाख्रा खोरमा बस्छ, माछा कुरमा बस्छ, सर्प धुलोभित्र बस्छ। सबैको आफ्नो आफ्नो बस्ने ठाउँ हुन्छ। मान्छे घरमा बस्छ। आफ्नो बस्ने ठाउँ सबैलाई माया लाग्छ। सबै सुरक्षित हुन्। धन्यवाद।
यसै गरी अबको क्रममा अर्को प्रतियोगी साथी रोनिसा कुँवरलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
गाई भैँसी गोठमा बस्छ, सिंह गुफामा बस्छ, मौरी घरमा बस्छ, घोडा तबेलामा बस्छ, हात्ती हात्तीसारमा बस्छ, भेडा बाख्रा खोरमा बस्छ, माछा कुरमा बस्छ, सर्प धुलोभित्र बस्छ। सबैका आफ्ना आफ्ना बस्ने ठाउँ हुन्छ। मान्छे घरमा बस्छ। आफ्नो बस्ने ठाउँ सबैलाई प्यारो लाग्छ। सबै सुरक्षित हुन चाहन्छ। बस्ने ठाउँ खतरा आउनु अघि अन्तै सर्छ। मानिस अन्तै जानुलाई बसाइ सर्नु भनिन्छ। Thank you. अर्को प्रतियोगी साथी जेनिसा थारूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। म दुई कक्षामा पढ्छु। गाई भैँसी सिंह गुफामा बस्छन्, मौरी घरमा बस्छ। धन्यवाद।
अबको क्रममा अर्को प्रतियोगी साथी प्रिन्स पोखरेललाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
गाई भैँसी गोठमा बस्छ, सिंह गुफामा बस्छ, मौरी घरमा बस्छ, घोडा तबेलामा बस्छ, हात्ती हात्तीसारमा बस्छ, भेडा बाख्रा खोरमा बस्छ, माछा कुरोमा बस्छ, साँप धुलोभित्र बस्छ। सबैका आफ्ना आफ्ना बस्ने ठाउँ हुन्छ। मान्छे घरमा बस्छ। आफ्नो बस्ने ठाउँ सबैलाई प्यारो लाग्छ। सबै सुरक्षित हुन चाहन्छ। बस्ने ठाउँ।
प्रतियोगी साथी सेजल थारूले मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
गोठमा बस्छ, सिंह गुफामा बस्छ, मौरी घारमा बस्छ, घोडा तबेलामा बस्छ, हात्ती हात्तीसारमा बस्छ, भेडा बाख्रा खोरमा बस्छ, माछा कुलमा बस्छ, सर्प धुलोभित्र बस्छ। सबैका आफ्ना आफ्ना बस्ने ठाउँ हुन्छ। मान्छे घरमा बस्छ, आफ्नो बस्ने ठाउँ सबैलाई प्यारो लाग्छ। सबै सुरक्षित हुन चाहन्छन्। बस्ने ठाउँ खतरा आउनु अघि अन्तै सर्छ। मानिस अन्त जानलाई बसाई सर्नु भयो भनिन्छ। अबको क्रममा अर्को प्रतियोगी साथी जय अग्रहीलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
गाई गाई भैँसी खोल
यस सभाका सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि र सम्पूर्ण सहभागी साथीहरूलाई आज कार्यक्रममा धेरै राम्रो गर्नुभएको छ, धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रममा मलाई निर्णायकको भूमिका गर्न दिनुभएकोमा शुद्धोदन परिवारलाई म धन्यवाद व्यक्त गर्दै नतिजा प्रकाशन गर्न चाहन्छु। प्रथम हुनुभएको छ भाइ रिदम कुँवर, द्वितीय मोनिका कुँवर, तृतीय अम्बिका चौधरी।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिज्यू, शिक्षक शिक्षिकाज्यू, निर्णायक मण्डलज्यू र मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, म यसै विद्यालयकी शिक्षिका आशा सापकोटाको तर्फबाट हार्दिक नमस्कार एवं न्यानो अभिवादन गर्दछु। शुद्धोदन इङ्ग्लिस स्कुलले आयोजना गरेको अतिरिक्त क्रियाकलापको कार्यक्रम अन्तर्गतको कक्षा 2 को पठनसिप कार्यक्रम भव्यताका साथ सम्पन्न भएको छ। रुने बिरुवाको चिल्लो पात भने झैँ ससाना भाइ बहिनीहरूलाई उच्च शैक्षिक सफलताको कामना गर्दै अन्तिमसम्म बसेर साथ दिनु हुने हजुरहरूलाई विशेष धन्यवाद व्यक्त गर्दछु। आजको यस कार्यक्रममा यही अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद।